आरामै हुनुहुन्छ? ल, आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अब हामी ढिला नगरिकन हाम्रो विषयवस्तुमा अगाडि बढ्नेछौँ। हामीले हिजोको कक्षामा अन्तिममा लैङ्गिक समता समानता भनेर टपिक टिपेका थियौँ। हामीले हिजो त्यसको सम्बन्धमा लिङ्ग र लैङ्गिकताको बारेमा छलफल गरेका थियौँ भने हामी बाँकी रहेका विषयवस्तुलाई आजको कक्षामा हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। लैङ्गिक समता र समानता, लैङ्गिक समता समानता नै भन्नु, समानता र समता। हामीले जान्नुपर्ने विषयवस्तु है, इक्वालिटी, इक्विटी भन्छौँ हामी। पुरुष र महिला बिचको समान समानता, महिला र पुरुष बिचको समान अवसर, महिला र पुरुष बिचको समान अवसर समानता हो। समानता कस्तो समानता? लैङ्गिक समानता, किनभने त्यो लैङ्गिक समानतासँग जोड्छौँ भनेपछि पछि परेकालाई मूलधारमा ल्याउनको लागि गरिने विशेष सहायता, मूलधारमा ल्याउन गरिने विशेष सहायता चाहिँ के हो त? मूलधारमा पछि परेकालाई मूलधारमा ल्याउनको लागि गर्ने विशेष सहायता चाहिँ के हो त? समता। समानतालाई हामी इक्वालिटी भन्छौँ, समतालाई हामी इक्विटी भन्छौँ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा दुईवटा छ। लैङ्गिक समानता भनेको पुरुष र महिला बीच कुनै पनि भेदभाव नगर्ने, ठिक छ। अब हामीले यहाँ विशेष गरी पुरुष र महिला नै भन्छौँ, उनीहरूलाई कुनै पनि तरिकाले भेदभाव नगर्ने। तर चाहे त्यो महिला होस् चाहे पुरुष, मूलधारमा ल्याउनलाई महिला मात्रै होइन पुरुष पनि हुन सक्छन्। होला हाम्रो समाजमा महिला पछि परेका छन्, यसो भन्दैमा पुरुषलाई पनि विशेष चाहिँदैन होइन, हाम्रोले चाहिँ महिलालाई बढी प्राथमिकता देऊ भन्छ। त्यसैले त महिलाको लागि हक हितका धेरै कुराहरू गरिन्छ, पुरुषको लागि गरिँदैन, किनभने हामी पितृसत्तात्मक सोचबाट अगाडि बढेका छौँ। भनेपछि बराबरी रूपमा गरिनु समानता हो र विभेद गर्नु चाहिँ त्यो के हो त? समता हो। त्यसो भए समानतामा सबैलाई एउटै अवसर प्रदान गरिन्छ। समानतामा के गरिन्छ? एउटै अवसर प्रदान गरिन्छ। अथवा समानतामा हामी के भन्न सक्छौँ? बराबर गरिन्छ, बराबर गरिन्छ, बराबर गरिन्छ, भेदभाव गर्दैनौँ, ठिक छ। भनेपछि हामी सबैलाई एउटै व्यवहार गर्छौँ। जस्तै सबै विद्यार्थीबाट परीक्षा शुल्क लिने, जस्तै सबै विद्यार्थीलाई दिवा खाजा खुवाउने, खाजा चाहिँ दिवा खाजा मात्रै खुवाउने, यो सबैलाई खुवाउने, कक्षा 1 देखि 5 अथवा बाल विकासदेखि बालबालिकालाई कक्षा 5 सम्म, चाहे त्यो केटा होस् चाहे त्यो केटी होस्, चाहे धनी होस् चाहे गरिब होस्, सबैलाई त्यो तोकिए अनुसारको खाजा चाहिँ खुवाउने। यसले के भन्छ? One size fit all approach भन्छ। वान साइज, यसको चाहिँ मान्यता के हो त? अङ्ग्रेजी टिप्नुहोस्, अङ्ग्रेजी टिप्नुहोस् है। वान साइज फिट्स, ठिक छ, one size fits all approach भन्छ। भनेको सबैलाई एउटै लाग्छ भन्छ, यहाँ सबैलाई बराबरी गरिदिए हुन्छ भन्छ। र समताले के भन्छ त? समताले के भन्छ? आवश्यकताको आधारमा सहायता देऊ भन्छ। आवश्यकताको आधारमा सहायता प्रदान गर्ने भन्छ। यसले आवश्यकतालाई जोड दिन्छ। त्यसो हो भने यसले विभेद गर्छ, विभेद गर्ने, तर कस्तो विभेद? सकारात्मक विभेद, सकारात्मक विभेद गर्छ। यसले विशेष शिक्षा जस्तो अवधारणालाई जोड दिन्छ।
किनभने सबैलाई एउटै दिएर हुँदैन, यो इन्डिभिजुअल निड बेस हुन्छ। इन्डिभिजुअल निड बेस्ड एप्रोच भन्छ। यो भनेको चाहिँ व्यक्तिगत रूपमा फरक फरक हुन सक्छ, ठिक छ। यो भनेको चाहिँ यो भनेको चाहिँ आवश्यकतामा आधारित हुनु पर्यो, एउटै गर्ने होइन, सबैलाई फरक गर्ने भन्छ क्या। यसले के भन्छ अरे, एउटै होइन फरक गर भन्छ। सबैको आवश्यकता एउटै नहुन सक्छ नि त। त्यसैले यसले के भन्छ भन्दाखेरि छात्रलाई भनेपछि छात्रालाई छात्रवृत्ति दिनु, छात्रलाई छात्रवृत्ति। किन यहाँ विभेद गरियो? केटालाई दिएन, केटीलाई मात्रै दियो। अझ यसको विभेद हेर्ने हो भने छात्रामा पनि गरिब छात्रालाई मात्रै दिने। अझ हामी भित्री पाटोमा गयौँ भने छात्रा सबैलाई दिँदाखेरि समानता जस्तो देखियो भने अझ भित्र जाने हो भने केटी पनि गरिब केटीलाई मात्रै के गर्ने त छात्रवृत्ति दिने, गरिबमा पनि अझ गरिबलाई दिने भन्न सक्यो। भनेपछि यो भनेको समता भनेको आवश्यकतामा आधारित, समानता भनेको सबैलाई बराबर गर्ने कुरा। सबैलाई बराबर गर्दा कहिलेकाहीँ अन्याय हुन सक्छ, हैन? सबैलाई बराबर गर्दा अन्याय हुन सक्छ। ठिक छ, ठिक छ विपिनजी, मैले तपाईँलाई यहाँ छात्रवृत्तिसँग जोडेँ, यो मध्ये पनि गरिब हुन्छ, हामी अरू इक्जाम्पल पनि हेर्छौँ। भनेपछि हामीले यहाँनिर समतालाई जोड्दै जाँदाखेरि छात्रवृत्ति दिँदाखेरि गरिबलाई दिने हुन सक्यो, गरिब मध्ये पनि अपाङ्गलाई हुन सक्यो, आवश्यकताको आधारमा दिने। ठिक छ, मैले यता विभेद के भने भन्दाखेरि सबै विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिनु समानता, सबै विद्यार्थी मध्येमा पनि केटीलाई मात्रै छात्रवृत्ति दिनु चाहिँ समता, किनभने त्यहाँनिर लैङ्गिकताको हिसाबले मैले जोड्न खोजेको मात्रै। अब हामी यहाँनिर थोरै जोड्ने हो भने एक दुईवटा इक्जाम्पलबाट हेरौँ। जस्तै तपाईँहरूलाई म केही तस्बिरहरूबाट यो कुराहरूलाई चाहिँ बुझाउन कोसिस गर्छु। एकदम सहज तरिकाले हामी यो कुरालाई बुझ्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त, कसैलाई पनि कुनै पनि प्रकारले विभेद नगरेर बराबर गर्नु, कसैलाई पनि विभेद नगर्नु चाहिँ समानता। ठिक छ, त्यहाँ हेर्नुहोस् त तपाईँले असमान नभइकन सबैलाई समान गर्ने, सबैलाई बराबर गर्ने चाहिँ के भयो त? समानता भयो। अब यही कुरालाई हामीले समतासँग जाने हो भने, यही कुरालाई हामीले समतामा जाने हो भने चाहिँ समान तत्त्वमा समान व्यवहार, असमान तत्त्वमा असमान व्यवहार, मिल्नेलाई मिल्ने र नमिल्नेलाई नमिल्ने भनेको मतलब नमिल्नेलाई अझ बढी प्रोत्साहन। जुन असमान प्रकृतिको व्यवहार चाहिँ कस्तो हुन्छ? सकारात्मक हुन्छ। मैले अघि नै विभेद त विभेद, सकारात्मक विभेद भन्ने नि। जस्तो बिहेको पार्टीमा सबैलाई मासु दिनु के हो? बिहेको पार्टीमा सबैलाई मासु दिनु के हो? समानता। अब त्यहाँ मासु नखाने छन् भने च्याउ दिने होला, कटहरको तरकारी दिने होला, त्यो चाहिँ के हो? त्यो चाहिँ समता हो। किनभने आवश्यकताको आधारमा दियो नि त। सबैलाई मासु खाए खाऊ नखाए पनि खाऊ भन्न त मिलेन नि त, हैन? खाए खाऊ नखाए पनि नखाऊ, तर हाम्रो दिने काम हो, किन? बराबर बाँड्दिनु भनेर बराबर हुन्छ। तर त्यहाँ होइन म चाहिँ भेजिटेरियन हो, मलाई स्याउ देऊ, फलफुल देऊ, च्याउको तरकारी देऊ, कटहरको तरकारी देऊ, त्यो के भयो? समता। किनभने आवश्यकतामा आधारित हुन्छ भन्ने कुरा छ। यो धेरै सामाजिक सञ्जालमा आएको तस्बिर हेर्नुहोस् त, समानता र समतामा के फरक छ? समानता भन्ने बित्तिकै बराबर, सबैलाई बराबर गरियो नि। तिनजना छन्, एक एकवटा मुढा दियो, गेम हेरे, हेर्न त हेरे, किनभने बराबर दिएको छ, एउटै किसिमको व्यवहार भयो। समतामा चाहिँ के हुन्छ त भन्दाखेरि अब यहाँ हेर्नु पहिलो तस्बिरमा त्यो जुन अग्लो व्यक्ति छ उसले गेम पुरै हेरेको छ, त्यो जुन मिडियम साइजको छ उसले पनि गेम हेरेको छ, र जो होचो छ उसले चाहिँ हेऱ्यो, भुइँ मात्रै हेरेको, खुट्टा हेरेको छ, भित्र गेम हेर्ने पाएको छैन। किन? समानता गरेको कारणले। अर्को दोस्रो साइडको तस्बिरमा हेर्ने हो भने सायद त्यहाँ क्रिकेट म्याच चलिरहेछ होइन, यसो हेर्दाखेरि त्यस्तो देख्छ। त्यहाँ के देखियो त भन्दाखेरि जो अग्लो छ उसलाई दिएनौँ, विभेद गऱ्यौँ, तर कस्तो विभेद हो? सकारात्मक विभेद, किनभने ऊ त नभए पनि हेर्न सक्छ। दोस्रो छ उसलाई एउटा दिउँ, किन ऊ मिडियम साइजको छ। जो होचो थियो उसलाई हामीले दुईटा दियौँ, किन उसको आवश्यकता थियो। अब तिनटैले मजाले गेम हेरे। भनेपछि सबैलाई एउटै किसिमको व्यवहार गर्नु समानता, त्यसमा पनि आवश्यकताको आधारमा व्यवहार गर्नु चाहिँ समता। भनेपछि समावेशी शिक्षा समानता हो, विशेष शिक्षा समता हो। किन? निमा विप्रछुस, निश्चित माध्यम विशेष प्रकार र छुट्टै समूहमा राखेर दिने शिक्षा विशेष हो। यहाँ हेर्नुहोस् त, सेम तस्बिरलाई फरक तरिकाबाट प्रस्तुत गरिएको छ। अपाङ्ग विद्यार्थीलाई अथवा अपाङ्ग बच्चालाई पनि के गरिएको छ? एक एकवटा डब्बा दिएको छ, तर अपाङ्ग त चढ्न जान सक्दैन। अथवा केटी जो होचो थिए उसलाई दुईटा दियो, केटो अग्लो थियो उसलाई एउटा दियो, जो अपाङ्ग थियो उसलाई चाहिँ व्हिलचेयर जाने गरेर दियो। आवश्यकतामा आधारित हुन्छ। र अहिले चाहिँ यसको अवधारणा फरक छ, हामी एकछिनपछि हेरौँला। इक्वालिटी, सबैलाई साइकल दियो, रेस लगाइयो, बराबर गरियो। तर इक्विटीमा के हुन्छ? त्यो अपाङ्ग थियो उसलाई ट्राइसाइकल दियो, त्यो पनि रेस खालको, होचो बच्चा उसलाई होचै दियो, अग्लो अग्लो, किन साइजको आधारमा क्या। यो भनेको इक्विटी हो। Equality is giving everyone a shoe, equity is giving everyone a shoe that fit. समानताले चाहिँ सबैलाई जुत्ता देऊ भन्छ अरे, तर समताले चाहिँ जुत्ता दिँदाखेरि उसको खुट्टाको आकारको आधारमा देऊ भन्छ। समानताले चाहिँ सबैलाई बराबर एउटै जुत्ता दिए भइगयो नि, किनभने जुत्ता दिनु भनेको छ भनेर भन्छ। तर समताले चाहिँ के भन्छ? जुत्ता दिँदाखेरि खुट्टाको साइजको आधारमा देऊ भन्छ। यो इनइक्वालिटी, इक्विटी, इक्विटी, इक्वालिटी र जस्टिस भन्छौँ। धेरै व्याख्या गर्नुपर्ने त थिएन, तैपनि म थोरै जोड दिन्छु। इनइक्वालिटी, एउटाले स्याउ भनौँ कि आँप भनौँ साथीहरू? रातो छ स्याउै भन्छ है, आँप होइन होला। ल ठिक छ। एउटाले आँप पाएको छ, एउटाले आँप पाएन, असमानता भयो। किन? एउटाले पायो, अर्कोले पाएन। म पहिलो तस्बिरको कुरा गर्दैछु, यहाँ थोरै बुझ्नुपर्छ है साथीहरू। ए यो के गफ गरेर होला केटाकेटीलाई जस्तो भन्नुलाई ध्यान दिने। म इनइक्वालिटीको कुरा गर्दैछु, असमानता। एउटाले आँप पायो किनभने यो आँप भएको साइडमा छ, यसले आँप पाएन किनभने यतातिर, सरी, यो साइडमा आँपै छैन, आँप नभएको ठाउँमा बसेर आँप पाएन। दोस्रोमा के गरियो? इक्वालिटी, बराबर गरियो, यसलाई पनि भर्याङ दिइयो, यसलाई पनि भर्याङ दिइयो। तर के गरियो? भर्याङ त दिइयो, तर आँप भएको ठाउँमा यसलाई राखियो, सरी स्याउ भएको होइन, स्याउ भन्नु पऱ्यो, स्याउ भएको ठाउँमा उसलाई दिइयो, यसलाई नभएको ठाउँमा दिइयो। नभएकोमा त केही थिएन, बिचरा होचो थियो, बराबरी साइजको दियो, बराबरी साइजको भर्याङ दिइयो। आँप छ छैन छोडिदिनुहोस्, भर्याङ हेर्नुहोस् त, होचो मान्छेलाई अझ होचो भर्याङ दिइयो। तेस्रोमा के छ? तेस्रोमा के छ हेर्नुहोस् त, तेस्रोमा चाहिँ इक्विटी छ। किन? यो होचो थियो, सरी यो होचो कि अग्लो भन्ने, ल ठिक छ, यसलाई बराबरी दियो, यो होचो थियो यसलाई अग्लो दिइयो क्या। यहाँ हेर्नुहोस् न, यसलाई अग्लो दिइयो, इक्विटी भयो। के भएर इक्विटी भयो? किनभने होचो मान्छेलाई अझ सपोर्ट गरेर अग्लो खालको दियो, यसले पनि स्याउ टिप्न सक्यो। तर न्याय भयो त भन्नुहोस् त, न्याय भयो त? हामीले हिजो न्यायका कुरा गऱ्यौँ नि खुबै, न्याय भएन, न्याय मर्यो। किनभने बराबर गर्दाखेरि पनि स्याउ नभएको ठाउँमा चाहिँ उसलाई पारियो र भर्याङ चाहिँ अग्लै दियो, तर रुखमा छैन। अन्तिममा आयो न्याय क्या, ए जस्टिस। न्यायले के भन्यो? ए दुइटैलाई भर्याङ दियो, आवश्यकताको आधारमा दियो, ए जति पनि स्याउ थियो बराबरी हुने गरेर दियो, दुइटैलाई स्याउ मजाले पुग्यो। अब त्यहाँ चाहिँ के भयो? न्याय भयो क्या। असमानता, समानता, समता र न्याय बिचको भिन्नता यो तस्बिरले क्लियर गर्न सक्छ। यहाँनिर हेर्नुहोस् त, बराबरी भएको छ, इक्वल अपर्च्युनिटी छ क्या, इक्वल एसेस छ, सपोर्ट गरिएको छ, इक्विटी छ, र अन्तिममा जस्टिस। त्यो बार लाएको थियो र न सबैलाई मुढा दिनु परेको, चाहे होचोलाई दुईटा दिएको होस्, चाहे एउटा दिएको होस्, त्यो बारै नहुने हो भने मुढा चाहिन्छ? हेर्नुहोस् कस्तो सोचाइ छ क्या हाम्रो, होइन?
त्यो बार लगाएर त्यो डब्बा दिइराख्नुभन्दा बार हटाएर दिए के फरक पर्छ? ए मजाले गेम हेरे सक्यो। भनेपछि कुनै पनि बार हुनु हुँदैन, न्यायले त्यो भन्छ, न्यायको अवधारणाले यो कुरा प्रस्तुत गर्छ। समानता र समतामा के फरक? समानता भनेको चाहिँ एउटा साध्य हो अथवा सिद्धान्त हो, समता भनेको चाहिँ समानतासम्म लैजाने टुल्स हो, माध्यम हो, मिडियम हो। दार्शनिक मान्यता भनौँ अथवा आदर्श मान्यता भनौँ, एउटा मान्यताको रूपमा रहन्छ समानता, व्यवहारको रूपमा हुन्छ समता। र नबुझिने अस्पष्ट जस्तो हुन्छ समानता, तर देखिने स्पष्ट तरिकाको हुन्छ समता। र साधन स्रोतलाई बराबरी रूपमा कानुनी रूपमा बाँडिदिनु चाहिँ समानता हो। र सकारात्मक विभेद गर्नु, आरक्षण, कोटा, यी सबै के हुन् त समताका प्रयासहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। केही प्रश्नहरू हेरौँ, त्यसपछि हामी महिला शिक्षाको सन्दर्भमा नेपालमा गरिएका प्रयासहरूलाई हेर्छौँ। ल, यसको सही उत्तर अप्सन बी, सबैलाई समान अवसर र अधिकार प्रदान गर्ने। ल, समताले के सुनिश्चित गर्छ? समताले सबै व्यक्तिलाई आवश्यकताको आधारमा भन्छ। ठिक छ, सबै व्यक्तिलाई के त आवश्यकताको आधारमा चाहिँ भन्छ। सबै व्यक्तिलाई एउटै व्यवहार भन्दैन नि त समताले। मावि लाइसेन्समा सोधेको प्रश्न। ल, मावि लाइसेन्समा सोधेको प्रश्न, यसको सही उत्तर अप्सन बी। किनभने ध्यान दिने है, यो सोधेको प्रश्न हो, म्यासेज गर्न मिलिराखेको छैन अरे, किन नमिल्नु, सबैको म्यासेज गर्न मिलिरहेको छ। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद। समता भन्ने बित्तिकै त्यहाँ विभेदको कुरा आउँछ, तर लैङ्गिक समानताका लागि गरिएको हुनु पर्यो, त्यो विभेद हुनु पर्यो, यसमा झुक्किने ठाउँ छैन। सोधेको प्रश्न हेर्नुहोस् त, ल परीक्षामा कस्तो तरिकाको प्रश्न सोध्छ भन्ने कुरा पनि हामीले जान्नु जरुरी छ। समानताको उद्देश्य के हो? समानता भनेको चाहिँ के हो त? समानताको उद्देश्य के हो त? समानताको उद्देश्य अप्सन बी है, ठिक छ। सबैलाई के गर्ने त? अवसर दिएर एकै ठाउँ ल्याउने भन्ने कुरा हुन्छ। आर्थिक रूपले कमजोर विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नु। यहाँ कुरा क्लियर छ, छात्रवृत्ति दिएको हो, कसलाई दिएको? आर्थिक रूपले कमजोर भएकोलाई मात्रै। यसको उत्तर अप्सन ए समता हुन्छ, ठिक छ, समता हुन्छ। Which concept is based on a one size fit all approach? One size fit all approach. यो तरिकाबाट प्रश्न सोध्न सक्छ है, त्यही भएर मैले यो इक्जाम्पललाई ठ्याक्कै यहाँनिर जोडेर प्रश्न सोधेँ। यो भनेको कमलाजी इक्विटी होइन, इक्विटी भने समता, सरुजी बी होइन है, समता होइन, समानता, किनभने वान साइज, एउटै साइज सबैलाई लाग्छ भन्छ। अप्सन ए सही उत्तर। ठिक छ, ल यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो समता र समानताको सम्बन्धमा। अलिअलि बुझ्यो? क्लासको अगाडि आउँदाको अवस्था र अहिलेमा समता र समानताको बारेमा केही कुरा बुझिए जस्तो लाग्छ साथीहरू? किनभने प्रश्न हामीलाई परीक्षामा यही तरिकाबाट सोधेको छ।
त्यसो भने हामीले जान्नु पर्यो हैन। ल ओके छ, ओके छ, ओके छ प्रभु। त्यसो भए नेपालमा महिला शिक्षा अथवा महिला शिक्षा हेरौँ है। महिला शिक्षा, वुमेन एजुकेसन। किनभने हामीले शिक्षामा समता भनेर भनिसक्यौँ, शिक्षामा समता, शिक्षामा समता भनिसकेका छौँ। हामी अब महिला शिक्षाबाट विषयवस्तुलाई अगाडि बढाउनेछौँ। महिला शिक्षा भनेपछि पुरुषलाई शिक्षा त पहिल्यैबाट थियो, नेपालमा औपचारिक रूपमा हेर्ने दरबार स्कुलको स्थापनादेखिबाटै थियो। अब महिलालाई शिक्षाको कुरा हामीले नेपालको सन्दर्भलाई पछि हेरौँला, नेसनल भन्दा पहिला इन्टरनेसनल लेभलमा हेरौँ, अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने 1948 को मानव अधिकार घोषणा पत्रले नै यो कुरालाई जोडेको थियो। 1948 को मानव अधिकार घोषणा पत्रमा उल्लेख, 1948 को मानव अधिकार घोषणा पत्रमा पहिलो पटक चाहिँ मानव अधिकार भनेपछि महिला पुरुष सबैले शिक्षा पाउनुपर्छ भन्ने कुरा उल्लेख गरिएको थियो। अब 1975मा प्रथम अन्तर्राष्ट्रिय महिला सम्मेलन भयो। यो सन् है साथीहरू, 1975मा प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन, नारी सम्मेलन महिला सम्मेलन एउटै हो, के भयो अक्षरलाई फेरि, ठिक छ। 1975मा प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन भयो। यो कहाँ भएको त भन्दाखेरि मेक्सिको। कहाँ भएको त? मेक्सिकोमा भएको। पहिलो पटक अन्तर्राष्ट्रिय महिला सम्मेलन भन्न खोजेको अन्तर्राष्ट्रिय नारी सम्मेलन, इन्टरनेसनल वुमेन कन्फरेन्स भएको थियो। र यो वर्षलाई आधार मानेर अन्तर्राष्ट्रिय नारी वर्ष पनि 1975मा मनाइयो। अन्तर्राष्ट्रिय नारी वर्ष भनेर कहिले मनाइयो त? 1975लाई नै अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाउन थाल्यो। अब दोस्रो, तेस्रो, चौथो विभिन्न खालका सम्मेलनहरू हुँदै गए। सार्क बालिका वर्ष भनेर 1990मा मनाइयो। सार्क बालिका वर्ष भनेर 1900 कहिले त 90मा मनाइयो। 1990मा सार्क बालिका वर्ष भनेर मनाइयो। र अहिलेको हामीले रिसेन्टली हेर्ने हो भने, तत्कालीन अवस्थामा हामीले हेर्ने हो भनेदेखि नेपालको सन्दर्भमा अथवा विश्वकै सन्दर्भमा हामीले हेर्ने हो भने पनि दिगो विकासको लक्ष्य कतिवटा? 17वटा। दिगो विकासको कतिवटा लक्ष्य रे? मैले आफैले भनिसकेँ होला होइन। दिगो विकासको 17वटा लक्ष्य मध्ये, 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 5मा लैङ्गिक समता अथवा समानताको कुरा उल्लेख गरिएको छ। लक्ष्य नम्बर 5मा, 4मा गुणस्तरीय शिक्षा, 5मा लैङ्गिक समानता, लैङ्गिक समानता उल्लेख गरिएको। यसलाई हामी भिभिआई पनि भन्छौँ। सर भिभिआई भनेको के हो नभन्नुहोस् है, बुझ्नुहुन्छ नि भिभिआई भनेको त। ल भिभिआई भनेको भेरी भेरी इम्पोर्टेन्ट। अब यो सन् 2030 सम्मको लागि है, यो कहिलेसम्मको लागि हो? सन् 2030 सम्मको लागि मात्रै। 2015देखि कतिसम्मको लागि त? 2030 सम्मको लागि चाहिँ यो खालको अवधारणालाई बाहिर ल्याइएको थियो। ठिक छ। त्यसो भए अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ?
लौ न नारीहरू भनिदिनु पर्यो। अन्तर्राष्ट्रिय नारी दिवस, अन्तर्राष्ट्रिय महिला दिवस भनौँ, नारी दिवस भनौँ। अब यो चाहिँ पुरुषले पनि जान्ने, कहिले हो त? मार्च 8, मार्च 8, मार्च होइन, मे होइन हो, मार्च, मार्च 8, मार्च 8 नारी दिवस। अब सम्झिने कसरी, तरिका चाहिन्छ। 8 भनेको आ, मार्च भनेको मार्च, आमा, आमा भनेको को? नारी। उल्टोबाट सम्झिने, अब सुल्टोबाट गाह्रो भयो। ठिक छ, सूत्रै लाउनुहुन्छ भने, अब सूत्र लाउनु हुँदैन भने त ठिकै छ। आ भनेको 8, आ भइहाल्यो, मा भनेको मार्च, 8 मार्च, आमा, आमा भनेको नारी, नारी दिवस। ठिक छ। अब पुरुष दिवस चाहिँ खोजेर पाइँदैन है साथीहरू, खोजेर पाइने भनेको नारी दिवस मात्रै हो, अब पुरुष दिवस चाहिँ खोजेर पाइँदैन। बुझिन्छ? खै त बोल्नुहुन्न त हो साथीहरू। ल ठिक छ, बुझिराख्नु भएको छ। ल ठिक छ, बुझ्नुभयो भने त सकिहाल्यो नि। साथीहरूले नै कुराकानी बुझेपछि त सकियो नि होइन, बुझ्नेले कुरा बुझेपछि त टेन्सनै भएन नि। अब हामी हाम्रै देश नेपालमा छौँ। ल मेरोमा त सानो देखाइरहेको छ किन होला भन्नुभएको छ, अनि मोबाइलै सानो होला नि, कहाँ ठुलो देखाउँछ त नि। अरू साथीहरूको सानो देखाएको छ होइन होला हौ साथी, त्यस्तो त नहुनुपर्ने त, सबैको बराबर नै देखाउला, कोही कहाँ चाहिँ सानो देखाउनु, कोही कहाँ ठुलो देखाउनु, त्यस्तो हुन्छ। ल त्यस्तो प्रब्लम भयो भने एकपल्ट लिभ भएर फेरि जोइन हुनुहोस् है। ल महिला शिक्षा राष्ट्रिय हेरौँ। अब अघि चाहिँ हामीले वुमन एजुकेसन हेरौँ, अहिले चाहिँ हामी महिला शिक्षा हेर्छौँ राष्ट्रिय रूपमा। अघि त देखाइरहेको थिएँ सर भन्नुभएको छ, तपाईँको नामै क्लियर छैन। अहिले के छ? ल ठिक छ, ओके छ। के छ आज भिडियोमा केही समस्या छ? छैन नि होइन? ल ठिक छ। समता होइन हो, समानता नै हो, कोही कहाँ सानो कोही कहाँ ठुलो देखाउँदैन। ल भिडियोमा पनि ठिक छ होइन त? ओके छ, भिडियोमा नि क्लियर देखाएको छ नि होइन? फेरि एकछिनमा सर मेरोमा त अक्षर बुझिएन भन्न पनि बेर छैन। ल त्यसो हो भने नेपालमा हेरौँ, विक्रम सम्वत 1945मा के भयो त? वीर शमशेरले के गरेका, केही आइडिया छ? महिला शिक्षा सुरु गरे। विक्रम सम्वत 1945मा वीर शमशेरले महिला शिक्षा सुरुवात गरेका, महिला शिक्षा सुरुवात गरेका। उनले सुरु त गरे कसको प्रेरणाबाट? कसको प्रेरणाबाट भन्नुहोस् त? त्यत्तिकै ए दिदिउँ न हो महिलालाई शिक्षा दिदिउँ भनेर दिएका हुन् र, त्यस्तो मन लागेर दिएका हुन् र? होइन। कसले सिकायो होला त भन्दाखेरि भारतबाट एकजना गङ्गाबाई भन्ने महिला आएको थिइन्। भारतबाट आएकी गङ्गाबाईको प्रेरणाबाट। कहिलेकाहीँ सोधिन सक्छ है, वीर शमशेरले 1945मा कसको प्रेरणाबाट महिला शिक्षा सुरुवात गरेका थिए भन्दाखेरि गङ्गाबाई, बाई बाई भन्नु न होइन, बाई बाई गङ्गाबाई। फेरि भोलि राधाबाई आउला अनि फेरि ए भन्नु होला गङ्गाबाई है त। ठिक छ।
त्यसो भए 2004 सालमा पद्मकन्या विद्याश्रम स्थापना, विक्रम सम्वत 2004मा। पद्म शमशेरको नाम आइहाल्यो, पद्मकन्या भन्ने बित्तिकै के छ? पद्मकन्या विद्याश्रम स्थापना। अब हामीले 2007 सालमा हेर्ने हो भने महिलाको साक्षरता कति थियो भन्दाखेरि झन्डै 0.7 को हाराहारीमा थियो। त्यो भनेको जम्मा 2% साक्षरता हुँदाखेरि। अब महिलाको प्रोग्रेसको कुरा गर्दै जाने हो भने पहिलो हाम्रो विश्वविद्यालय 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयको प्रथम कुलपति को हुन् त? महिला नै हुन्, कान्ति राज्यलक्ष्मी देवी, जुन चाहिँ महारानी थिइन् त्यो बेला। त्यसलाई पनि हामी यहाँनिर जोडिरहनु पर्दैन। अब 2052 सालमा महिला तथा समाज कल्याण मन्त्रालय स्थापना 2052मा, किनभने यो पनि महिला शिक्षासँगै जोडिने कुराहरू भयो। 2052मा महिला तथा समाज कल्याण मन्त्रालय, महिला तथा समाज कल्याण मन्त्रालय स्थापना 2052 महिला तथा समाज कल्याण मन्त्रालयको के भएको स्थापना भयो। ए ल छोडिदिनुहोस् विपिनजी, त्यस्तो इतिहास गहिरो हामी जानु पर्दैन, प्रश्न सोध्ने ठाउँ धेरै छ है। ल पछि पढौँला। अब यहाँनिर हामीले हेर्दाखेरि 2058 सालमा चाहिँ के भयो त? राष्ट्रिय महिला आयोग स्थापना। 2058मा राष्ट्रिय महिला आयोग स्थापना। राष्ट्रिय महिला आयोगको स्थापना भएको थियो। अब हामीले यहाँनिर जोडेर हेर्ने हो भने यो महिला आयोगको स्थापनासम्मको कुरा भयो। अब हाम्रो वर्तमान संविधानको धारा कतिमा महिलाको हकको व्यवस्था छ? धारा कतिमा भन्नुहोस् त? वर्तमान संविधानको धारा कतिमा? धारा 38मा महिलाको हकको व्यवस्था। भनेपछि महिलाले पानी ल्याउन मिल्ने धारा भनेको कुन हो? 38 नम्बरको धारा मात्रै हो। ठिक छ। महिलाले पानी ल्याउन पाउने धारा भनेको कुन हो? 38 नम्बरको धारा मात्रै हो। अरू धाराबाट पानी ल्याउन मिल्दैन, किनभने आफ्नो हक त हेर्नु पर्यो नि, परेन र? पर्यो। त्यसो भए महिलाको हक सम्बन्धी व्यवस्था धारा 38मा गरिएको छ भने धारा 38मा कतिवटा उपधारा छन्? केही आइडिया छ? धारा 38मा कतिवटा उपधारा छन् भन्दाखेरि कतिवटा छन् त? 6वटा उपधाराको व्यवस्था, 5वटा। ओहो सीताजी एउटा कहाँ हराउनु भयो? आफ्नै बिर्सिने लौ न प्रभु, पाइएन। कतिवटा छन्? 6वटा छन्। त्यसो भए के के छन् सर र हेरौँ है त। तपाईँहरूको युनिट 1 नेपालको संविधानबाट पनि काम लाग्ने कुरा हो, व्यवहारिक रूपमा पनि तपाईँले जान्नुपर्ने कुरा हो। त्यसो भए आफ्नो हक अधिकार हेरौँ न त। पुरुष साथीले नि हेर्नुहोस् है, अब के गर्ने फेरि यो त महिलाको रहेछ सर भन्ने होइन, अब यहाँ त समानता हो, किनभने भोलि प्रश्न सोधिदिन्छ। प्रत्येक महिलालाई, अब म व्याख्या गर्दिनँ है, के के छ मात्रै भन्छु र कुन महत्त्वपूर्ण छ त्यो मात्रै भन्छु। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। समान वंशीय हक हुनेछ। वंशको आधारमा भेदभाव गर्न पाइएन। एक नम्बरको महत्त्वपूर्ण है, बुझ्नु होला है, एक नम्बरको महत्त्वपूर्ण समान वंशीय हक। दोस्रो, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी स्वास्थ्यको हक हुनेछ। तेस्रो, महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, यौनजन्य, मनोवैज्ञानिक लगायत कुनै पनि प्रकारको शोषण गर्न पाइने छैन। त्यस्तो कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। खासै महत्त्वपूर्ण छैन। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ।
समानुपातिक समावेशी सिद्धान्त भनेपछि सहभागी हुन पाउने भन्ने कुरा हो। 5 नम्बर महत्त्वपूर्ण र 6 नम्बर महत्त्वपूर्ण, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। यो 5 नम्बरले के भन्यो? समता भन्यो कि समानता भन्यो? महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा हो। यही संविधानको यो मौलिक हकको कारणले गर्दाखेरि महिलालाई शिक्षक सेवा आयोगले, लोकसेवा आयोगले कोटा प्रणालीमा के गर्छ? आरक्षणको व्यवस्था गर्छ। संविधानमै उल्लेख गरेको थियो नि, महिलालाई के केमा? शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेद भन्ने समता, सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने, विशेष अवसर, सकारात्मक विभेद, यो दुईटा कुराले केलाई जनाउँछ? समताको कुरालाई जनाउँछ। र 6 नम्बरको धेरै सोध्ने प्रश्न, पारिवारिक सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। समान वंशीय, समान दम्पति, दिमागमा राखे हुन्छ। समान दम्पति, उल्टो पाल्टो गरेर भनेको मैले, समान वंशीय समान दम्पति, यो भनेको पारिवारिक तथा पारिवारिक मामिलामा सम्पत्तिमा अब यो चाहिँ के भयो त? दम्पतिको समान हक, सम्पत्तिमा दम्पतिको समान हक भनेको पारिवारिक मामिलाका त्यस्ता सम्पत्ति छन् भने श्रीमान श्रीमती दुवैको समान हक हुनेछ भनेको छ। संविधानले नै ग्यारेन्टी गरेर उल्लेख गरेको कुरा हो। भनेपछि अब हामीले बुझ्नु पर्यो यो कुरालाई। ठ्याक्कै प्रश्न सोद्धाखेरि सम्पत्तिको हक हो कि जस्तो लाग्छ क्या हामीलाई। के देख्छौँ? सम्पत्ति देख्छौँ। सम्पत्ति आएपछि ए सम्पत्तिमा हामीले दम्पति होइन है, सम्पत्तिको हक हो ठोकिदिउँ, सोध्छ फेरि यो 6 नम्बरबाट। भनेपछि 1, 5 र 6 महत्त्वपूर्ण छ। कुन कुन? 1, 5 र 6 महत्त्वपूर्ण छ। यति कुरा मैले हाम्रो महिलाको शिक्षासँग जोडेर महिलाको हक धारा 38, उपधारा कतिवटा उपधारा छ। समानताको जस्तो नि लाग्छ सर भन्नुभएको छ। समानताको सम्बन्ध समान हक भनेको शब्दले होला, तर सम्पत्तिको हो भन्ने चाहिँ बढी दिमागमा आउँछ कि। अब झुक्किनु भएन, नोट गर्नुहुन्छ भने गर्नु होला। समान वंशीय समान दम्पति, समान वंशीय समान दम्पति महिला, र महिलाको सम्पत्ति भन्नु होला, र सम्पत्ति भन्नु थाल्यो सम्पत्तिको हकमा जान्छ है त। यति कुरा बुझ्नुहोस्, समान वंशीय समान दम्पति, यो चाहिँ महिला शिक्षासँग जोडेर महिलाको हकसँग आउने कुरा हो भन्ने सन्दर्भ हो। महिलाको हक पनि आयो, धेरै कुरा पो सिक्यो त आज त। ओहो ल भाग्यमा, ठिक छ, ठिक छ भने ठिक छ। त्यसो भए हामी महिला शिक्षालाई जोडेर हेरिरहेका छौँ र नेपालमा महिला शिक्षालाई विकासको क्रममा लैजाने सन्दर्भमा विशेष गरी कुन संस्थाले बढी सहयोग पुर्याएको छ त भन्दाखेरि हाम्रो नेपालको सन्दर्भमा चाहिँ युनिसेफले सहयोग पुर्याएको छ। बालबालिकाहरूमा हो भने युनेस्कोले छ। महिला शिक्षामा बढी सहयोग कसको छ त? युनिसेफले बढी सहयोग गरेको छ महिलाको हकहितको सम्बन्धमा है। ठिक छ, महिलाको क्षेत्रमा बालबालिका पनि हो नि फेरि, महिलाको क्षेत्रमा अथवा महिला र बालबालिका नै भन्दै भइहाल्यो, किनभने हामीले अस्ति के पनि भनेका छौँ त? बालबालिकाको क्षेत्रमा पनि भनेका छौँ। त्यसो भए महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा के भयो भन्दाखेरि युनिसेफ है। महिलाको क्षेत्रमा र बालबालिकाको क्षेत्रमा कुन संस्था टल्केको ठाउँको सुन्नु होला, युनिसेफ। युनिसेफले चाहिँ के गरेको छ त? सहयोग पुर्याउने गरेर काम गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। किन त भन्दा यसले 27 सालमा हेर्ने हो भने शिक्षामा महिलाको लागि समान अवसर भन्ने कार्यक्रम नै सञ्चालन गरेको थियो र छैटौँ आवधिक योजनादेखि महिला सम्बन्धी नीति, छैटौँ आवधिक योजनादेखि छैटौँ आवधिक योजनादेखि महिलाका नीति सुरु, महिला नीति समावेश। अब हाम्रो शिक्षक सेवा आयोगले के गरेको छ भन्दाखेरि हाम्रो शिक्षक सेवा आयोगले महिलाका लागि कति प्रतिशत, 33% महिला आरक्षण शिक्षक पदमा। यसभित्र पनि दलित महिलालाई कति र मुस्लिम महिला। अब मुस्लिम महिला भन्दा दलित महिला देशमा बढी होला, त्यसो भए दलित महिलालाई 3%, मुस्लिम महिलालाई चाहिँ 2% चाहिँ के गरिएको छ त आरक्षणको प्लस व्यवस्था गरिएको छ। त्यसै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले चाहिँ प्रत्येक विद्यालयमा एकजना महिला शिक्षक हुनुपर्छ भन्छ। आयोग प्रतिवेदन 2049 ले प्रत्येक विद्यालयमा एकजना देखिन्छ है, ठिक छ। महिला शिक्षक हुनुपर्ने चाहिँ उल्लेख गरेको, ठिक छ। यति बुझ्नुभयो भने भइहाल्छ। यो भनेको महिला शिक्षा, महिलालाई चाहिँ प्राथमिकता दिएको भन्ने कुरा। अब जस्तो यही कुरालाई हामीले जोड्ने हो भने, महिला शिक्षासँगै जोड्ने हो भने हाम्रा विद्यालयहरूमा कक्षा 6 देखि कक्षा 12 सम्मका महिला छात्रा भनौँ न विद्यार्थीका लागि निःशुल्क सेनिटरी प्याडको व्यवस्था गरिएको छ। त्यो पनि के हो त महिला शिक्षामै प्रोत्साहन हो नि त। महिला शिक्षामा प्रोत्साहन भनेको त्यो सोझै पैसा दिएर मात्रै हुँदैन, छात्रवृत्ति पनि केटाले पाउँदैन, केटीले पाउँछ। पहिला कक्षा 8 सम्म थियो, कहिले अहिले चाहिँ कक्षा 1 देखि 5 सम्म छात्राले 400 रुपियाँ पाउँछ। त्यो भनेको प्रोत्साहन हो नि त महिला भएको कारण। यस्तो धेरै खालका कुराहरूमा चाहिँ महिलालाई प्रोत्साहन गरिएको छ। यसरी चाहिँ हामीले महिला शिक्षाको सन्दर्भबाट हामीले जोडेर हेर्न सक्छौँ नेपालमा कस्तो तरिकाबाट चाहिँ महिला शिक्षालाई अगाडि बढाइएको रहेछ, कस्तो व्यवस्था रहेछ भन्ने सन्दर्भबाट हामी हेर्न सक्छौँ। यी र यस्तै पाटोबाट हामीलाई परीक्षामा प्रश्न सोध्न सक्छ। महिला शिक्षालाई हामी यति नै गर्छौँ। के भन्नुभयो साथी तपाईँहरूले? मैले बुझ्दै बुझेन। आरक्षण भनेको के भनेको के भनेको हो? कुन्तीजी, आरक्षण भनेको के हो भन्नुभएको? आरक्षण भनेको संरक्षण। आरक्षण भनेको तपाईँ बुझ्ने भाषामा त संरक्षण भनेको कोटा भनेको। फेरि अहिले कोटा भनेको के हो नभन्नुहोस्, त्यो भनेको के हो त भन्दाखेरि फारम भर्दाखेरि महिलाले 33% चाहिँ पाउने भन्न खोजेको। त्यो उनीहरूलाई छुट्टै पद हो, त्यसमा पुरुषले प्रतिस्पर्धा गर्न पाउँदैन। महिला तपाईँहरू चाहिँ महिला कोटा कति हो भन्छ नि, हो त्यही हो। कोटा भनेको मतलब त्यो विशेष आरक्षण भनेको महिलाको लागि मात्रै प्रतिस्पर्धा गर्ने भन्न खोजेको। लास्टको लाइन के थियो सर भन्नुभएको छ। लास्टको लाइन के थियो कहाँ याद हुन्छ त? लास्टको के थियो भन्नुहोस् त, मैले त बिर्सेँ। क्रममा के आएको थियो त्यो लास्टको लाइन, सेकेन्ड लास्टको लाइन, फर्स्टको लाइन भन्नुभयो, अब मलाई कहाँ याद हुन्छ? कुन्तीजी कोटा प्रणाली, ए एक गर्ल अन ठिक छ। ल सर, लाइसेन्सको फर्म पनि कोटा अनुसार हुन्छ त भन्नुभएको छ। लाइसेन्समा कोटै हुँदैन, 25वटा प्रश्न मिलाएपछि नाम निस्किन्छ भनेपछि कोटै हुँदैन। शिक्षक सेवा आयोगमा चाहिँ हुन्छ, किनभने त्यहाँ चाहिँ पद हुन्छ नि त। 100 जनाको विज्ञापन गर्यो भने सुन्नुहोस्, मानिलिउँ भक्तपुर जिल्लामा प्राविको लागि 100 जनाको विज्ञापन खुल्यो भने त्यसमा 33 जना चाहिँ महिला मात्रै आउँछन्, बाँकी रहेकोमा चाहिँ महिला पुरुष सबै आउन पाए, तर यो 33 भित्र चाहिँ महिलाको मात्रै प्रतिस्पर्धा हुन्छ भनेको। ठिक छ। ल 26 मिलेर नि मेरो नाम निस्केन सर भन्नुभएको छ, 26 त मिलेन होला हौ, 26 मिल्यो भने नाम आइहाल्थ्यो नि। कि छुट्यो हैन, कि तपाईँले कि छुटाउनु भयो? कहिलेकाहीँ प्राविधिक समस्या भयो भने छुट्टै कुरा, नत्र भने त्यो एन्सर के कस्तो भन्छ चेक गर्नुभयो, 1-2 प्लस माइनस हुनसक्छ। अब चिन्ता नगर्नुहोस्, यो वर्ष नाम निस्किन्छ है। अहिलेबाटै पढ्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, ल छोडिदिनुहोस्। अब गएको कुरा पास्टका कुरा सम्झेर भएन नि त, अब फ्युचरको कुरा हेर्ने हो। अब यो वर्ष जसरी पनि नाम निकाल्ने भन्नुहोस्, नाम निस्किन्छ भने अर्को वर्ष आयोगमा तयारी गर्ने, आयोगमा पनि नाम निकाल्ने है, निस्किन्छ। अब कहिलेकाहीँ प्राविधिक समस्या हुन सक्ला, अब प्राविधिक समस्या हुँदै हुँदैन भन्न सकिँदैन, किनभने एसएलसी अथवा एसई भनौँ न होइन, एसईको त्यत्रो रिटोटलिङ गर्दाखेरि अब एनजी आउने साथीहरूको 4 जिपी आएको छ, एमआरसिट चेक गर्दाखेरि हाम्रोमा पनि प्रब्लम हुन सक्ला, नहोला भन्न सकिँदैन। ठिकै छ, अब चिन्ता टेन्सन नगर्ने, अब पोजिटिभ हुने, आफूले आफूलाई सुधार गर्दै अध्ययन गर्दै अगाडि जाने, झन् बढी पढ्ने अवसर पाइयो भन्ने खुसी हुने। ल सबैजना साथीहरूले रेडी भनेर लेख्नुहोस्, हामी अलिकति एमसिक्यू गर्नेछौँ र क्लासबाट हामी छुट्टिनेछौँ। सबैजना साथीहरूले रेडी भनेर लेख्नुहोस्। महिला शिक्षासँग जोडेर एमसिक्यू गर्नेछौँ। समावेशी शिक्षासँग हामीले अघि नै अलिकति हेरिसकेका छौँ, समावेशी शिक्षासँग हामीले अघि नै अलिकति हेरिसकेका छौँ। नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन्? सामान्य प्रश्न हो यो, वीर शमशेरले। नेपालको कुन धारामा महिलाको हक व्यवस्था गरिएको छ? कुन धाराको पानी खाने महिलाले? मात्र 38 नम्बरको धाराबाट पानी खाने, अप्सन ए। प्रथम अन्तर्राष्ट्रिय महिला सम्मेलन कहिले भएको? प्रथम अन्तर्राष्ट्रिय महिला सम्मेलन कहिले भएको हो? अप्सन ए 1975 है। किन सबै एन्सर हरियो सर भन्नु होला, यो साउन लागेर है। ल, अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? नबिगार्ने है यो प्रश्न। अनिताजी आफ्नो दिवस बिर्सिने, सरी लेख्नुहोस् त्यहाँ। मार्च 8 भनेर त्यत्रो भने होइन, अझ मैले सूत्र पनि सिकाएको, 8लाई आ, मार्चलाई मा, आमा भनेर त्यत्रो सिकाएको। अब गाह्रो छ है। ल अब नबिगार्ने है त, सजिलो प्रश्न हो, भोलि जोडा मिलाउन सोध्न सक्छ। Which organization primary works to promote women's education भन्छ। भनेपछि महिला शिक्षामा कुन संस्थाले बढी चाहिँ योगदान दिन्छ? मैले अघि नै महिला तथा बालबालिकाको क्षेत्रमै बढी योगदान दिने कुन भन्दाखेरि हामीले के भनेको थियौँ? युनिसेफ भनेर भनेका थियौँ। यो प्रश्न त हामीले अघि नै हेऱ्यौँ कि हेरेनौँ होला, हेरे भए पनि ठिकै छ, नहेरे भए पनि ठिकै छ। यसको उत्तर अप्सन डी होइन हो सुमनजी, लिङ्गका आधारमा हुने पहिचान चाहिँ हो त लैङ्गिक समता भनेको। मावि लाइसेन्स 79मा सोधेको प्रश्न, लैङ्गिक समताको अवस्था कुन हो? अघि नै आएको थियो यो कुरा, यो चाहिँ नयाँ। गत वर्ष निमावि लाइसेन्समा सोधेको प्रश्न, लैङ्गिकता तलको मध्ये कुन अवधारणासँग मिल्छ? हिजो हामीले लैङ्गिकता, लिङ्ग, जेन्डर, सेक्स भनेर त्यत्रो भने होइन। ल छुट्याउनुहोस् त फरक। लैङ्गिकता कस्तो अवधारणा हो? ओ हेलो साथी, राम्रोसँग उत्तर हेरेर कमेन्ट गर्नुहोस्। यो प्रश्न बिगार्न मिल्दैन। जैविक लिङ्ग हो। ओ कुन्तीजी, उत्तर बी हो। कुन्तीजी सरी भन्नुहोस् एकपल्ट। स्वर्णिमाजीले त ल शारीरिक भनिदिनु भयो झन्, त्यस्तो पनि हुन्छ। जैविक र सामाजिक हो। जैविक भनेको प्राकृतिक रूपमा जन्मिँदाखेरि लिएर आएको लिङ्ग हो, हामीले महिला र पुरुष भनेको थियौँ। र समाजले दिएको भूमिका चाहिँ के हो त? लैङ्गिकता भनेको थियौँ। गत वर्ष सोधे प्रश्न। अनि यति सजिलो प्रश्न नबिगार्ने नि हौ, किन बिगार्ने? सानो बच्चालाई प्लेटमा, युवालाई थालमा। सानो बच्चालाई फुलबुट्टे प्लेटमा, सानो प्लेटमा दिने, किन? ऊ बच्चा हो। ठुलो मान्छेलाई चाहिँ थालमा खानेकुरा दिनु यो कस्तो? त्यो भनेको चाहिँ अब कुकुर र त्यो बकुल्लाको कथा सुन्नु भएको छ नि, बकुल्लालाई चाहिँ चुच्चो भएकोमा दिने अनि उसलाई चाहिँ थालमा नदिएर त्यहाँ विभेद भएको थियो नि होइन। ल, यो अप्सन ए र सीमा एउटा हो, त्यसो भए अप्सन ए समता हो। लाग्छ आजको अन्तिम प्रश्न यही हो। ल, यसको सही उत्तर अप्सन बी सहभागितामूलक शिक्षण विधिले मात्रै हो, सहभागीमूलकले मात्रै हो। ल, आजलाई हामी यति नै गर्छौँ। क्लास के कस्तो लाग्दैछ साथीहरूले फिडब्याक दिनु होला। पढ्नु, बुझ्नु र प्रश्नको उत्तर दिनु फरक कुरा। हामी बारम्बार भन्छौँ बुझेर पढौँ, पढेर बुझौँ, किनभने परीक्षामा यी र यस्तै प्रश्नहरू सोधेको छ होला। हामीले जे भन्छौँ त्यही शब्द हुबहु रूपमा नआउला, तर यिनै प्याटर्नहरूलाई जोडेर प्रश्न सोध्ने। त्यसैले हामीले परीक्षाका लागि आजैबाट तयारी हुनु जरुरी छ। भोलि क्लास हुँदैन, भोलि तपाईँहरूको सम्भवतः मोडल सेट इक्जाम हुनसक्छ भने तयारी के छ त्यो पनि मलाई थाहा छैन। सन्डेबाट हामी फेरि बाँकी रहेका विषयवस्तुहरूलाई कन्टिन्यू रूपमा हेर्दै छलफल गर्दै अगाडि बढ्नेछौँ। जति पनि साथीहरू कक्षामा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।